आगामी 15 जुनदेखि 30 जुनसम्म राजधानीको पाल्जोर स्टेडियममा दोस्रो एपिएफ अन्तर्राष्ट्रिय भेटरेन्स पुरुष फुटबल टुर्नामेन्ट 2025 आयोजना भइरहेको छ। उक्त टुर्नामेन्टको आयोजना एपिएफ कमिटीले गर्नेछ, जसमा देश अनि विदेशका कुल 20 फुटबल दलले भाग लिनेछन्। टुर्नामेन्ट आयोजक संस्थाका अध्यक्ष छिरिङ यत्सेले आज राजधानीको फुटबल हाउसमा आयोजित एक पत्रकार सम्मेलनमा भने, 40 वर्ष उमेर नाघेका मानिसहरूमा बढ्दो स्वास्थ्य सम्बन्धी समस्याहरूलाई ध्यानमा राख्दै 2023मा संस्था गठन गरेपछि फुटबल टुर्नामेन्ट आयोजन गर्ने निर्णय लिएको हो। फुटबल खेलको माध्यमद्वारा विशेष गरी भेटरेन्सहरूको स्वास्थ्यमा सुधार ल्याउने उद्देश्य रहेको छ। उनले गत वर्ष देहरादुनमा टुर्नामेन्ट आयोजना भएको, जसमा 14 फुटबल दलले भाग लिएको जानकारी गराए। यसपालि गान्तोकमा आयोजना भइरहेको यस टुर्नामेन्टमा कुल 20 फुटबल दलले भाग लिइरहेको पनि उनले बताए। उनले यस टुर्नामेन्टमा सर्वाधिक 68 वर्ष उमेरका भेटरेन्स सहभागी भइरहेको अथवा बनिरहेको अवगत गराए। उनले पहिला लिग र लिगमा चयनित दलहरूलाई लिएर नकआउट फर्मेटमा खेल खेलाइने बताए। अध्यक्ष छिरिङले 30 जुनमा हुने फाइनलमा विजेता दललाई 1.5 लाख सहित ट्रफी र उपविजेता दललाई 1 लाख सहित ट्रफी प्रदान गरिने बताए। उनले सिक्किम राज्य स्थापनाको स्वर्ण जयन्ती वर्षलाई ध्यानमा राख्दै यसपालिको यो टुर्नामेन्ट सिक्किममा आयोजन गर्ने निर्णय लिएको पनि बताए। संस्थाका सदस्य तेन्जिङ छोपेलले यो टुर्नामेन्ट आयोजन गर्न सहयोग गर्ने एसएफए लगायत विभिन्न सङ्घ संस्था र निरन्तर समर्थनको निम्ति मुख्यमन्त्री प्रेमसिंह तामाङलाई पनि धन्यवाद दिएका छन्। अन्य खबरको लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।